1981मा वासिङटन हिल्टन होटलमा अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनमाथि गोली चल्दा संसार स्तब्ध बनेको थियो। तत्कालीन समयमा रेगन गोली लागेर घाइते भएका थिए। दशकौंपछि फेरि उही ठाउँ, उस्तै कार्यक्रम, तर फरक समयमा त्यसैगरी गोली चलेको छ र फेरि गोलीको आवाजले सारा विश्वलाई झस्काइदिएको छ। यसपटक घटनाको केन्द्रमा छन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। शनिबार राति राष्ट्रपति ट्रम्प पत्रकारहरूसँग रात्रि भोजमा सहभागी भइरहेका थिए। भित्र हाँसो, भाषण र औपचारिकता चलिरहेको थियो, तर बाहिर अचानक गोलीको आवाज गुन्जियो। एक क्षणमै त्यो शान्त वातावरण डर, भागाभाग र अनिश्चिततामा बदलियो। घटनाअनुसार क्यालिफोर्नियाका 31 वर्षीय कोल थोमस एलेन नामका व्यक्तिले सुरक्षा घेरा तोड्ने प्रयास गरेका थिए। उनी हातमा हतियार लिएर चेकपोइन्टतर्फ दौडिँदै आइपुगेका थिए। गुप्तचर सेवाले तत्काल प्रतिक्रिया दिँदै उनलाई रोकेको बताइएको छ। तर घटना यतिमा मात्रै रोकिएन। गोली चल्यो, भागदौड मचियो। एउटा गोली गुप्तचर सेवाका अधिकारीलाई लाग्यो, तर उनले लगाएको बुलेट प्रुफ भेस्टले ज्यान जोगायो। राष्ट्रपति ट्रम्पलाई तत्काल सुरक्षित स्थानमा लगियो। भित्र बसेका सयौं मानिसहरू टेबलमुनि लुके, कोही दौडे, कोही स्तब्ध भए। गोली चलेको आवाजले कार्यक्रम अवरुद्ध भएपछि ट्रम्पले आफू, प्रथम महिला मेलानिया ट्रम्प र उपराष्ट्रपति जेडी भान्सलाई मञ्चबाट तुरुन्तै बाहिर निकालिएको बताए। यो केवल एउटा आक्रमण होइन, यो एउटा सङ्केत थियो। अझ गम्भीर कुरा, यो कार्यक्रम इतिहासमै सबैभन्दा सुरक्षित मानिन्थ्यो। विमानस्थल जस्तो सुरक्षा जाँच, बहुस्तरीय निगरानी, गुप्तचर सेवा लगायतबाट सुरक्षा भएको ठाउँमा त्यस्तो सुरक्षा घेरा तोडेर एक व्यक्ति बन्दुकसहित कार्यक्रममा गोली चलाउन पुगे। यो घटनाले एउटा गम्भीर प्रश्न उठाएको छ। संसारकै सबैभन्दा सुरक्षित भनिएको कार्यक्रममा बन्दुकधारी यति नजिक कसरी पुग्यो? राष्ट्रपति ट्रम्प स्वयंले संदिग्धको तस्बिर सार्वजनिक गर्दै गुप्तचर सेवाको प्रशंसा गरेका छन् र भनेका छन्, आक्रमणको उद्देश्य अझै अज्ञात छ। त्योभन्दा अझ रोचक कुरा के छ भने यो कार्यक्रम अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्रको प्रतीक मानिन्छ। सयौं पत्रकार, क्याबिनेट सदस्य, उच्च अधिकारी सहभागी हुने यस्तो कार्यक्रममा सुरक्षा त्रुटि हुनु केवल एउटा घटना होइन, यो सिस्टममै प्रश्न उठाउने सङ्केत हो। यो घटनालाई केवल एउटा असफल आक्रमण भनेर हेर्न मिल्दैन। पछिल्ला केही वर्षमा राष्ट्रपति ट्रम्पमाथि बारम्बार भएका आक्रमण प्रयासहरूले अमेरिकामा राजनीतिक हिंसाको स्तर कति गहिरिँदै गएको छ भन्ने देखाउँछ। विश्लेषकहरू भन्छन्, यो केवल एउटा सुरक्षा चुनौती होइन, यो सामाजिक र राजनीतिक ध्रुवीकरणको परिणाम पनि हो। विश्व इतिहास हेर्ने हो भने जब राजनीति अत्याधिक विभाजित हुन्छ, हिंसाका घटना बढ्न थाल्छन्। अमेरिका मात्र होइन, अन्य देशहरूमा पनि यस्ता सङ्केत देखिएका छन्। उदाहरणका लागि रुसमा भ्लादिमिर पुटिनको शासनकालमा विपक्षीहरूमाथि आक्रमण र दबावका घटनाहरू बढ्दै गए। त्यस्तै ब्राजिल र अन्य देशहरूमा पनि राजनीतिक ध्रुवीकरणले हिंसात्मक घटनाहरूलाई बढावा दिएको देखिन्छ। राजनीतिक असन्तुलनले केवल सत्ता सङ्घर्ष मात्र होइन, सुरक्षामा समेत गम्भीर असर पार्छ। अब फर्कौँ अमेरिकातिर। अमेरिका जस्तो देश जहाँ सुरक्षा प्रणाली विश्वकै उन्नत मानिन्छ, त्यहाँ यस्तो घटना हुनु आफैमा ठूलो सन्देश हो। यस्ता धेरै घटनाहरूको सामना ट्रम्पले पटक पटक गरिरहेका छन्। जुलाई 2024मा पेन्सिल्भेनियाको बटलरमा भएको चुनावी र्यालीमा एक बन्दुकधारीले ट्रम्पमाथि धेरै गोली प्रहार गरे, जसमा ट्रम्पले आफ्नो कानबाटै गोली गएको बताएका थिए। कार्यक्रम स्थलभरि थप गोली चलेको सुनिएपछि गुप्तचर निकायका अधिकारीहरूले उनलाई जोगाए। त्यो घटनाको लगभग 2 महिनापछि सेप्टेम्बर 2024मा फ्लोरिडाको पाम बीचको मारेलागोमा रहेको गल्फ कोर्स नजिकै एक हतियारधारी व्यक्ति फेला परेका थिए। उनी ट्रम्पको हत्या गर्न हतियारसहित उपस्थित भएको भनिएको छ। सशस्त्र संदिग्ध व्यक्ति फेला परेपछि ट्रम्पले दोस्रो स्पष्ट हत्या प्रयासको सामना गर्नु पर्यो। त्यहाँ पनि गोली चलेको थियो र ट्रम्पलाई सुरक्षित स्थानमा लगिएको थियो। जुन 18, 2016मा नेभाडाको लस भेगासमा ट्रम्पको र्यालीमा एक व्यक्तिले एक प्रहरी अधिकारीको बन्दुक खोस्ने प्रयास गरे। ती व्यक्तिले प्रहरीको बन्दुक खोसेर ट्रम्पमाथि आक्रमण गर्न खोजेको बताइयो। माइकल स्टिभ स्ट्यानफोर्ड नाम गरेका उनलाई तुरुन्तै नियन्त्रणमा लियो र पछि 2017मा बेलायत निर्वासित हुनुअघि दोषी ठहर गरियो। यस्ता घटना ट्रम्पले सामना गरिरहेका छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि यस्तो घटना ह्वाइट हाउस स्तरको कार्यक्रममा हुन सक्छ भने साधारण नागरिकको सुरक्षाको अवस्था कस्तो होला?
शनिबारको घटना नियन्त्रणमा आयो, कोही गम्भीर घाइते भएनन्, राष्ट्रपति सुरक्षित छन्, तर प्रश्नहरू अझै जिउका त्युँ छन्। किनभने गोली राष्ट्रपतिको कार्यालयले आयोजना गरेको कार्यक्रममै चल्यो, तर त्यसले उठाएको शङ्का अझै थामिएको छैन। अमेरिकामा राजनीतिक हिंसा बढ्दै जानु विश्व व्यवस्थाकै लागि खतराको सङ्केत हो। प्रश्न नेपालतिर पनि फर्किन्छ। यदि यस्तो घटना विश्वकै शक्तिशाली लोकतन्त्रमा सम्भव छ भने हाम्रो जस्तो संवेदनशील राजनीतिक र सामाजिक संरचना भएको देशमा जोखिम कति छ? नेपालमा पनि राजनीतिक ध्रुवीकरण, सामाजिक असन्तोष र आर्थिक दबाव बढिरहेको छ। यदि संवादको ठाउँ कमजोर भयो भने के हामी पनि त्यही बाटोमा त हिँड्दैनौँ? अन्ततः ह्वाइट हाउसको त्यो रात केवल एउटा गोलीको आवाज थिएन, त्यो सुरक्षा, राजनीति र समाजबीचको सन्तुलन बिग्रियो भने परिणाम कति छिटो विस्फोटक हुन सक्छ भन्ने एक चेतावनी थियो। विश्व राजनीतिमा युद्ध चलिरहेका बेला ट्रम्पमाथि उनकै कार्यालयभित्र गोली प्रहारको प्रयास हुनुलाई तपाईँहरू चाहिँ कसरी लिनुहुन्छ? कमेन्टमा आफ्ना विचार लेख्नुहोला।